खासै यस्तो चिज खानु नि हुँदैन, तर कहिलेकाहीँ पिउँदा केही फरक पर्दैन।
ओइ, के गरेको?
देखिनस्, मायाले हानेको।
आफूले हान्छ नि, मायालाई दोष दिन्छ।
ए ल निकाले, निकाल।
बहिनी, माथि दुई तिनजना धनी केटाहरू आएको छ, के खान्छन् बुझेर आऊ त एकछिन।
हुन्छ दाइ।
छ्या, तिनटैको सँगै सक्यो। यो कति लिटर हो यो?
5 लिटर हो कि?
5 लिटर हो र?
अँ, 5 लिटर।
मगाउने र अझै?
मगाउ न।
मगाउने भएपछि मगाउन।
मगाउने भनेपछि मगाउने, ठिकै छ, म मगाएर आउँछु। पक। वेटर, वेटर, 3वटा बियर है।
हेर्नु न, बियर त सकियो, बचेको पानी मात्र हो।
होइन, पानी पनि चल्छ हाम्रो। मेरो भाइको बियर पनि झरायो यसले। होइन, त्यति बियर नि खाँदैनौँ हामी, कहिलेकाहीँ मात्र हो।
तपाईँहरू त कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ, मलाई सानो हेल्प गरिदिनुहोस् न।
भन्नुहोस् न, गरिहाल्छौँ हेल्प।
भन्नुहोस् न।
अनि मलाई भन्नुहोस्, म हेल्प गर्छु।
के भाइ, म गर्छु।
म गर्छु, म गर्छु, म गर्छु, म गर्छु।
होइन होइन, झगडा नगर्नुहोस्, मेरो लागि एउटा रुम मात्र खोजिदिनु न ल।
रुम?
हाम्रो पल्लो रुम खाली छँदैछ नि।
पल्लो रुम खाली छ त।
ए, त्यसो भए त म भोलि नै सिफ्ट हुन्छु नि है।
ए, छँदैछौँ नि हामी सामान बोक्ने।
हामी छँदैछौँ नि।
हामी छँदैछौँ नि।
हुन्छ, तपाईँहरूको नम्बर दिनु न त।
भइहाल्छ नि, मेरो नम्बर लिनुहोस् न।
म दिन्छु, मेरो नम्बर म दिन्छु, म दिन्छु।
बरु तपाईँहरू सबैको नम्बर दिनुहोस् न।
ए भइहाल्छ नि, जान तेरो नम्बर they छिटो।
लिनुहोस् न मेरो नम्बर, टिप्नुहोस् न।
र यो चाहिँ मेरो नम्बर, छिटो टिप्नुहोस्, भोलि बिहानै फोन गर्नुहोस् न ल।
अनि यो चाहिँ मेरो नम्बर है।
साला कालु।
साला खाते, कल गर ल, बाई।
त्यसलाई चाहिँ म फिक्स पठाउँछु कि।
बाई।
उहाँ दाइहरूलाई भोक लागिसक्यो होला, यहाँ अहिलेसम्म खाना बनाइसकेका छैन आफूले।
ओए, मेरो ब्रेकअप भएको छ यार, मलाई तान्न then यार।
तेरो दिनदिनै ब्रेकअप हुन्छ कि भाइ? ओ भाइ, वर्षमा 365 दिन हुन्छ, दिनको एक जिएफ बनाएपछि तेरो दिनदिनै ब्रेकअप नभएर के हुन्छ भन त?
तान्न then यार, then then यार, then, तान्न then. मेरो ब्रेकअप भयो, तान्न then, तान्न then यार।
तिमीहरू जे गर्छौ यार, मलाई सिक्स प्याक निकाल्ने आइडिया बताउ न यार, केटी पटिरहेको छैन कि?
के रे सिक्स प्याक रे? थोरै अझै गाँजा खाइदिए सिक्स प्याक चाहिँ होइन, 36 प्याक चाहिँ आउँछ भाइ तेरो। यहाँसम्म आउँछ कि 36 प्याक यहाँसम्म। ला तान तान।
यहाँसम्म?
अँ तान तान, 36 प्याक आउँछ भाइ, फिक्स आउँछ।
नि त्यो?
केटी पट्छ, केटी होइन केटीको बाउ पनि पट्छ भाइ।
त्यो केटी पट्छ?
पट्छ, पटिहाल्छ त्यो केटी। 36 प्याक आउँछ भाइ, अँ माथिसम्म आउँछ।
खाना पाकिसक्यो।
ओइ खाना बाँकी त नरो कि अघिबाट रोइरह, तेरो प्याचमा हानिदिन्छु भने।
मजा आइरहेछ त यार।
ए सकिसक्यो यो तिन।
होइन, सबैको फोनमा फोन गरिसके, सुतेकै छन् कि क्या हो?
हेलो।
बसन्ती भेली स्कुलको माथि घर नम्बर 114 मा आउनुहोस् न है।
ए ल म हिँडिसकेँ हिँडिसकेँ, मेरो त केटीको फोन आएको थियो, म त गएँ भाइ।
यसकोमा फोन आयो, मेरोमा किन आएन यार? ए मेरोमा पनि आइरहेछ यार।
मेरोमा नि आएछ यार।
हे, सबैलाई फोन गरिसके, एउटाले मात्र उठाउनु भयो। अब यति धेरै सामान कसरी लाने होला?
अहिले आउनुभयो तपाईँहरू? छ्या, यस्तो कपडामा अहिले उठ्नु भयो कि के हो?
कहाँ अहिलेसम्म सुत्नु? हामीहरू 5 बजे उठ्छौँ कि, 5 बजे उठेर अनि त्यसपछि अहिलेसम्म वर्कआउट गरिरहेको थियौँ कि हामीहरू।
अँ, हामीहरू वर्कआउट गर्दै थियौँ।
ए, तपाईँहरू वर्कआउट पनि गर्नुहुन्छ र?
अनि हेर त। ए भयो, धेरै सोभ नगर, हिँडौँ है।
हुन्छ, यहाँ अलिकति सामान छ, यो म बोक्छु, यो तपाईँहरू बोकिदिनुहोस् न है।
के तपाईँ बोक्नुहुन्छ? हामी बोकिहाल्छौँ नि, हामी यस्तो राम्रो भरियाहरू। समा हिँड हिँड।
तिम्रो नाम के हो भन न, मैले सोध्नै बिर्सेँ के।
के रे साला, तेरो मुखबाट नाम सोधेको सुहाएन कि भाइ?
तेरो मुखबाट पनि सुहाएन। भन न, तिम्रो नाम के हो?
मेरो नाम के होला तपाईँहरू गेस गर्नु त।
कोमल।
के हो, राणाहरू घुमाइफिराइ सम्झे के हो? अब त पुगिहाल्यो नि, यही घर हो कि यो।
थाक्नु त भएको छैन तपाईँहरू?
ए कहाँ थाक्नु, झन् आफू त वर्कआउट गर्दा 500 केजीको डेडलिफ्ट हान्ने मान्छे।
हो है।
के मैले गलत भनेर?
होइन, सही कुरा। कहाँ गएको? लेडिज फर्स्ट भन्ने थाहा होइन? जानु तपाईँ जानु। ल अब ताजा तपाईँ हिँड्नु न। अब त पुगिहाल्यौँ, यही रुम हो कि?
देखाउनुहोस् न त।
साँच्ची?
अँ, देखाउनुहोस् न रुम।
ए अँ, रुम है, रुम। साला यहाँ हेर न, रुम यति राम्रो छ।
राम्रो छ यो रुम त।
ल अब तपाईँको यो सामान राख्नुहोस् न मिलाएर।
हेर्नुहोस् न, सामान राख्न त हुन्थ्यो, तर आज लास्ट थाकिया छ, सामान पनि गरुङ्गो छ, तपाईँ राखिदिनुहोस् न, हुन्छ?
ए भइहाल्छ नि, तपाईँले दुःख गर्नै पर्दैन, हामी राखिहाल्छौँ।
हामी राखिहाल्छौँ नि।
मजाले मजाले। ए त्यहाँ होइन कि गोदा, यहाँ राख्नुपर्छ जस्तो लाग्यो।
ए
यता राख्नुपर्छ जस्तो पनि लागिरहेको मलाई। हेर भाइ, तिमीहरू जे गर्छौ तर त्यो केटी चाहिँ मै पट्याउँछु कि भाइ।
साला कहाँको जरो पट्याउनलाई, जसले सक्छ त्यसले पट्याउँछ।
हेर भाइ, म ह्यान्डसम हुँदा हुँदै तिमी दुई त्यो केटी पटाउन सक्दैनौ कि?
ह्यान्डसम? साला काले पक्या छ बाउन्ड्री।
साला के हो भाइ, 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 के हो?
पक पक पक, मसँग एउटा प्लान छ।
के प्लान हो र? भन्न भन्न।
ल हेर, हामी यो प्लान अनुसार चल्छौँ। बिहान त्यो केटी 6 बजे उठ्छ, अनि त्यसपछि 6 बजेबाट चाहिँ 8 बजेसम्म एकजना जान्छ त्यो केटीसँग कुरा गर्न। अनि 8 बजेबाट चाहिँ 10 बजेसम्म अर्को मान्छे चाहिँ जान्छ कुरा गर्न। अनि 10 बजेबाट चाहिँ 4 बजेसम्म त्यो केटी काममा हुन्छ। अनि कामबाट चाहिँ 5 बजेसम्म चाहिँ घर आइपुग्छ। अनि 5 बजेबाट चाहिँ लास्ट 7 बजेसम्म चाहिँ बचेको मान्छे चाहिँ कुरा गर्न जान्छ। ल भन, 5 बजे चाहिँ को जान्छ?
म जान्न भाइ।
साला नामर्द, जान सक्दैनस् होइन, 5 बजे उठ्नै सक्दैनस् त। म पनि सक्दिनँ यार, म पनि जाँदिनँ।
ल ठिक छ, तिमी चाहिँ जान सक्दैनौ भने म पनि जान सक्दैन यार।
ल हेर, स्टोन पेपर सिजर खेलौँ, जो हार्छ त्यो जान्छ भाइ 5 बजे।
दादाहरू, म पनि खेल्छु नि।
नखेल भाइ त नखेल, हामी टपर मान्छेलाई बिगार्दैनौँ। ल 3 2 1 go. Stone paper scissor. यो हार्यो भाइ, अब 5 बजे तँ जा। अब 5 बजे जा है त, 5 बजे जा है। ल त 8 बजे जा, अनि त्यसपछि म राति जान्छु 5 बजे।
ल हुन्छ नि त।
वाउ, कस्तो राम्रो बडी, कस्तो राम्रो देखेको।
Thank you. हेर न, बिहान बिहान उठेर वर्कआउट गर्ने बानी छ कि मेरो।
That's nice. मलाई बडी भएको मान्छे कस्तो मनपर्छ।
हेर न, आफू त बडी बनाउनमा इन्ट्रेस्ट भएको मान्छे।
नाइस, राम्रो है।
मासला, यस्तै हो भनेर त्यो केटी उडाइहाल्छ यार यसले।
प्लेनहरू उडाउँदा।
मैले त्यो केटी पटाउन सक्छ भन्ने खोजेँ कि, बुझ्नु अलिकति।
ए हो र, अब के गर्ने त?
मसँग छ नि एउटा प्लान।
के प्लेन?
हेर न, तिनीहरू त केही कामको होइनन् कि।
है?
अँ, म जस्तो हुनुपर्छ, बिहान बिहान उठेर वर्कआउट गर्ने मान्छे।
ओइ, यो कट्टुतिर होइन, फाटेको कट्टु।
के गरेको मासला? मेरो बेइज्जत किन गरेको?
कहाँ तेरो बेइज्जत गरेँ भने मैले? त्यहाँ अब कट्टु खसाइदियो, फाटेको कट्टु तेरै हो भन्ने कुरा फिक्स गर्नु पऱ्यो नि।
साला कस्तो राम्रो कुरा गरिरहेको थिएँ, बिगारिन सब मेरो कुरा।
हेर, तिमीहरू आफ्नो कुरा सर्ट आउट गर्दै गर, मेरो चाहिँ टाइम भइसक्यो, म चाहिँ लागेँ केटी पटाउन।
कहाँ गएको अहिले? अलि मुख मिठो गरेर जान, मजाले जा है, मजाले है। ल बाई।
हेलो, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ नि?
सन्चै छु, आउनु बस्नु न।
हेर्नु न, मैले हजुरको लागि डेरी मिल्क ल्याइदिएको छु।
Oh, so sweet.
अब म मेरो साथीहरू जस्तो गरिब होइन के, डेरी मिल्कको फ्याक्ट्री नै मेरो हो के।
ए हो र?
एकछिन। के गरे आमा आजकल आफै कुरा मिलाउने अनि आफै कुरा बिगार्ने?
हेर भाइ, मैले कुरा बिगारेकै होइन कि। अब हेर, जसले कुरा मिलाउन सक्यो मिलायो, जसले बिगार्न सक्यो बिगार्यो भाइ।
मतलब मेरो कुरा बिगार्ने पनि तँ होस्?
होइन, कहाँ तेरो कुरा मैले कसरी बिगारेँ बे?
यही हो, यही हो।
तेरो कट्टु खुलाउ यार, खुलाइदियो यार।
ए
छ्या यार, त्यो केटी पुगिरह्यो होला यार।
चुलाक मासला, अरूको कुरा बिगार्ने अनि आफू चाहिँ कुरा गर्न जाने। इस कुरा गर अब, बस यतै। साला।
खोलिदियो यार, पुगिसक्यो यार त्यो केटी यार।
ए को हेर्छ ढोकामा?
के गर्दै हुनुहुन्छ तपाईँहरू?
के होइन, हामीहरू गेम खेलिरहेको थिएँ।
आज बेलुका मेरो बर्थडे थियो।
ए हो र, हामीलाई त थाहै थिएन त।
अँ भने यार, मलाई पनि थाहा थिएन यार, नत्र म डेरी मिल्कको फ्याक्ट्री नै ल्याइदिन्थेँ के।
त्यसो केही पर्दैन, आज बेलुकी ड्रिङ्क्स गरेर पार्टी गरौँ न।
ए भइहाल्छ नि।
त्यसो भए आज बेलुका भेटौँ नि त है।
हुन्छ हुन्छ।
अब त रिस नगर न यार, अब त तिनटै कुरा गर्न पाउँछौ बेलुकी। ल खुलाउ न, खुलाउ न, आऊ न, खुलाउ न, खुलाउ ल, खुलाउ खुलाउ खुलाउ।
ल ल।
मजा आयो है।
उठ, कहाँ गयो यार त्यो केटी?
ए, कहाँ छ यार त्यो केटी?
ए धेरै किन सोचिरहेको छ, झ्यामै छ कि के अझै? तल होला नि कोठामा आफ्नो रुममा। हिँड आइज, एकछिन भेटेर आऊ त्यसलाई। हिँड।
यार।
होइन, त्यो केटीको रुममा त चाबी लगायो यार, कहाँ गयो यार त्यो आखिर? भाइ, तिमीले त्यो केटीलाई देख्यौ हिजो?
दादा, उनी दिदी त हिजो राति नै तपाईँको पैसा जस्तो चिज लगेर भागिन्।
त्यो पैसा जस्तो चिज होइन कि पैसै हो त्यो। खतरनाक खेलाडी रहेछ यार त्यो। हेर भाइ, लास्टै सोझो मान्छे रहेछ कि त्यो यार। छ्या।
अँ भने यार, कस्तो मान्छे रहेछ, लास्टै सोझो रहेछ है।
अँ यार,
तर एउटा कुरा यार, त्यो केटी त्यही होटलमा हुन सक्छ के?
दिमाग नलागेन भाइ, त्यो होटलमा कसरी हुन्छ भन्छ? त्यत्रो पैसा तोडेर त्यो नेपालगञ्ज कहाँ काठमाडौँ साठमाडौँ इन्डिया भागिसक्यो होला।
अँ यार।
कस्तो मान्छे रहेछ, अलिक दिमाग कम लाग्यो कि भाइ। अब हेर, खतरनाक खेलाडी रहेछ त्यो केटी। अब हामीले आफ्नो पैसा कमाऊ, अब दोस्रोचोटि भयो, अब मोज गरौँ फेरि। कमाएको पैसा सबै लुटिहाल्यो साला चोर केटी।
साला तिनीहरू सोचिरहेको होलान् कि म भागिसकेँ भनेर। तिनीहरूलाई के थाहा कि म यही होटलमा छु भनेर।
बहिनी, माथि दुई तिनजना धनी केटाहरू आएको छ, यसो बुझेर आऊ त के खान्छन्।
साला अब यिनीहरूको पालो।